Hello, good morning. आजको वेदर चाहिँ यस्तो दामी छ। जस हिजो अस्ति चाहिँ त्यति राम्रो थिएन, क्लाउड थियो, बादल थियो होइन, अहिले अलिअलि छ तर राम्रो छ आज। जस कतै हिँड्ने साइडमा यतिको राम्रो मौसमले साथ दियो भने चाहिँ यात्रा राम्रो हुन्छ अवश्य। सो आज म चाहिँ यहाँबाट लाग्दैछु डल्लेको लागि। म बाटोमा तपाईँहरूलाई भिडियोहरू देखाउँछु, ठाउँहरू देखाउँछु। यो चाहिँ नाम्चे बजार कोठाबाट देखिने दृश्य है। हेलीहरू चाहिँ बिहानदेखि आउने जाने गरिरहेछ यता।
दामी भ्यू गरेछ। यताको भ्यू पनि त्यतिकै राम्रो देखेको छ। यता यस्तो दामी देखेको छ, कस्तो दामी वेदर खुलेको आज है।
हजुर,
त्यो कङ्दीको डाँडामा हेलिकप्टर र मान्छेहरू आएको गाई गरेछ त्यहाँ ब्रेकफास्ट गर्न खानलाई। उता वरिपरि त्यस्तै राम्रो वेदर गरेछ। अब चाहिँ हामी दोबाटो दोबाटो आउन आइपुगेको छ, लागेको छ। अब एउटा बाटो चाहिँ बेस क्याम्प जाने, एउटा बाटो चाहिँ हामी डोले जाने बाटो आउँदैछ, सोधैछ।
डोले गोक्यो जाने।
अनि यो फुल चाहिँ तपाईँको लालीगुराँस जस्तै फुल छ, तर हाम्रोतिर चाहिँ के भन्छ यसलाई?
चिमाल।
तपाईँहरू चिमाल भन्छ?
हजुर।
हाम्रो चाहिँ के टन्न फुलेको रहेछ। वेदर राम्रो छ, सफा छ। हेलो, हामी तल्लो बाटो चाहिँ बेस क्याम्प जाने बाटो, यो दो बाटो, अनि दो बाटोमा आइपुगेका छौँ। अब यहाँ चाहिँ एउटा बोर्ड देखिन्छ, गोक्यो के अरे फोर्से जाने बाटो यता। अनि हामी चाहिँ यहाँबाट यो आज डोले जाने स्पेसल गोक्यो लेकको लागि, अनि चोला पास गरेर हामी बेस क्याम्प जान्छौँ। अनि प्रायः मान्छे चाहिँ बेस क्याम्पबाट चोला पास गरेर आउनुहुन्छ अरे, किनकि यहाँबाट जाँदाखेरि चाहिँ उकालो धेरै पर्ने, आउँदाखेरि ओह्रालो पर्ने भएर उहाँहरू त्यसो गर्नुहुन्छ अरे। तर म चाहिँ प्लान नै हामी यताबाट जाने प्लान बनाइसक्यो हो, त्यही भएर यो बाटो हिँड्दैछौँ। अब चाहिँ आज हामी डोले बस्छौँ, डोलेको ठाउँ तपाईँहरूलाई देखाउँछौँ। Thank you. Weather सफा गर्नुको पछाडिको फाइदा चाहिँ यो छ, चारैतिर हरियाली, हिमाल, हरियालो नभनिहालौँ, हिमाल, ठुल्ठुला पहाड, अनि यस्तो लालीगुराँस फुलेको ठाउँहरू हेर्दै हिँड्नुको मजा त छुट्टै छ हौ। यो यात्रामा मलाई एकदमै साथ दिनु हुँदैछ कान्छा भाइले। यता हिमाल हेरौँ, हिमाल त्यस्तै छ यता, अनि यस्तो राम्रो देखाएको छ हिमाल, सफा मौसम एकदम सफा छ। Oh my God. डाँडामा मान्छे हिँडिरहेको छ नि, त्यो डाँडा पार गर्नुपर्छ, त्यहाँबाट उता जानुपर्छ। बाटोमा उकालो धेरै धेरै उकालो उकालो ओह्रालो त्यसो गरेर जानुपर्ने हुन्छ। सो सबै ठाउँमा क्यामेरा त्यसै हाल्न अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, थकाइ लागेको हुन्छ नि त। सो म राम्रो राम्रो ठाउँहरू, मलाई एकदम मन लोभिने खालको ठाउँहरू देख्यो भने म तपाईँहरूलाई चाहिँ अवश्य देखाउने नै छौँ। यता यस्तो राम्रो ठुल्ठुलो पहाडहरू रहेको छ, पहाडमाथि लालीगुराँस, अनि उता हिमाल। सो यही हो यहाँको मनोरम दृश्यहरू। यता अर्को ग्रुप पनि हुनुहुँदो रहेछ, कान्छा म मात्रै हो कि भनेको त। ल हामी अब डोले बस्छौँ आज।
घाम लागिरहेछ मस्त। अनि यो चाहिँ मैले त्यो स्टिकवाला सनस्क्रिन ल्याएको थियो सेन्ट्रेलाको। अब लाउनु त पर्छ कि मनको सन्तोकको लागि। वास्तवमा त यो माथि हाई उसमा त एल्टिट्युडमा त यो त यत्तिकै मान्छे त टाढे पाडे भइजान्छ। भए पनि यो चाहिँ सनस्क्रिन चाहिँ मनको सन्तोकको लागि भए पनि यस्तो दलिन्छ। अनि त्यहाँबाट ग्लुकोज पानी बनाएको छु। यस्तो दलेपछि चाहिँ अलि यताको चिसो हावाले डाइरेक्ट त्यो हिट गर्दाखेरि त यत्तिकै कालो भइजान्छ है मान्छे त। तर यतिको लगाएपछि लाएँ भन्ने चाहिँ हुन्छ दिमागमा, अनि लाएर हिँड्ने। अनि स्याउ पनि छ एउटा एप्पल। सनस्क्रिन चाहिँ यहीँ बोकेको छु। टक्क लाएर अब चाहिँ हामी डोलेको यात्रामै हिँड्ने। बाई। कान्त यो कसरी फुटाउँदा हुन्छ? यसरी फुटाउँ, यता हेर्दा यसरी फुटाउँ।
हुन्छ।
ल तिम्रो म आधा आधा। ल अहिले चाहिँ हामी नाम्चेबाट बिहान 7:30 बजे हिँडेको भनेपछि अहिले हामी त्यस्तै 4 घन्टा 3 घन्टा समथिङ 45 मिनट जति हिँडेर यो मङ डाँडामा आइपुगेछ। यहाँ मङ डाँडा देख्न सक्नुहुन्छ। अनि यहाँबाट यता चाहिँ यता गयो भने खुम्जुङ 1.5 आवर लाग्ने रहेछ वाकिङ डिस्टेन्स। अनि यहाँबाट फोर्से चाहिँ थाङ्गा 1 घन्टा। आज हामी जानुपर्ने यहाँ डोले, डोलेबाट 3 घन्टा, मतलब मोङबाट यो के अरे मङ डाँडाबाट चाहिँ हामी अब 3 घन्टा हिँडेपछि डोले आजको डेस्टिनेसन, हाम्रो आजको बसाइ पुग्छौँ।
मङ डाँडा,
यो चाहिँ मङ डाँडा। वेदर अलिकति गर्मी छ आज जस। अनि आइपुगेको छौँ। अब हामी यहाँ एकछिन विश्राम गर्छौँ, त्यहाँबाट हामी लाग्छौँ। जति जति माथि माथि गयो जति थकाइ लाग्दै आयो होइन। यस्तो यस्तो भ्यू आफ्नो आँखा अगाडि भएपछि चाहिँ चस्मा त मैले लाउनुपर्छ अहिले, आँखा खान्छ न त। यस्तो नाङ्गो आँखाले हेर्न मन लाग्छ होइन, आँखा खान्छ नि त। यस्तो भ्यूहरू हेरेपछि त थकाइ त छु मन त हुन्छ क्या, यस्तो दामी भ्यू। अनि यताको मान्छेलाई चाहिँ मान्नै पर्छ यार, यो हल्लाउनै नसक्ने कार्ट बोकेको छ एकजना मान्छेले। यो यहाँ अझ फलामको डन्डी राखेर बोक्नु भएको छ। ओ my God, मान्नै पर्छ। वा, यहाँबाट देखिने भ्यू चाहिँ फेरि अर्कै छ। वाउ, खतरा छ, खतरा छ यहाँ। आमा दब्लम चाहिँ त्यो मलाई त्यो एरिया थाहा, त्यो हिमाल थाहा छ मलाई, आमा दब्लम।
आमा दप्लम हजुर।
अनि त्यहाँ बस्छौँ एकछिन। यो माथि जाने कान्छ अब?
हजुर।
यता जाने?
यस्तो ओह्रालो तल झर्ने।
यहाँ चाहिँ हामीले यो मङ डाँडामा आएर खाजा खायौँ। अब हामी यहाँबाट त्यस्तै 3 घन्टा छ यहाँ बोटमा चाहिँ, अब 4 घन्टा भनौँ न, किन हरी गर्ने, बिस्तारै बिस्तारै 4 घन्टामा चाहिँ हामी डोले पुग्छौँ। वाउ, बाटोमा हामीले झराल देख्यौँ नि, हेर्न झराल कस्तो मजाले हिँडिरहेको। वाउ, एउटा तल हान्दै रहेछ, के के हान्दै रहेछ। वाउ, वाउ, कस्तो राम्रो देखेको। खै एकछिन है। ले डोले आइपुग्यो 4110 मिटर हाइटमा। त्यो चाहिँ फेरि 4200 मिटर हाइटमा देखाएको छ। सो करिब बिहानबाट होटलबाट
बिहान 7:30मा निस्केको हामी, अनि त्यस्तै मुङ डाँडामा आएर लन्च गऱ्यौँ हल्का। त्यहाँबाट हामी चाहिँ अहिले दोले भन्ने ठाउँमा आइपुगेको छ। यो दोले चाहिँ त्यस्तै 4100 4200को हाइटमा रहेछ। कहाँबाट जाने बाटो? यताबाट। अनि आज चाहिँ हामी यहाँ बस्छौँ दोले भ्यू पोइन्टमा। 1 मिनट अगाडि भनेपछि त्यहाँ ऊ त्यहाँ रहेछ। Thank you guys. कति धेरै बाटो हिँड्यौँ नि हामीले, आँखाले भेटेको छैन अहिले हामी त्यो डाँडामा उक्लेर आउँदाखेरि त्यो बाटो कति बाटो हिँड्यौँ भनेर क्या। अनि जस यो यात्राले भोलि पर्सि गोक्यो लेक, गोक्योरी, चोलापास गर्दाखेरि बल्ल सार्थकता मिल्नेछ। सो अहिले चाहिँ चस्मा नलाए त आँखा त यो वरिपरिको हिमालको उसले त कस्तो गाह्रो हुँदो रहेछ। करिब 8देखि 9 घन्टा हिँडिसके पछाडि चाहिँ एक्ज्याक्ट कति किलोमिटर भन्न त भन्न सक्दैन हामीले होइन। मैले चाहिँ 8-9 घन्टा नाम्चेबाट चाहिँ एकै ठाउँमा बिसायो, अनि त्यहाँबाट चाहिँ 8-9 घन्टा हिँडेपछि म हाम्रो यात्रा आजको चाहिँ डोले हो। 3:30मा डोले आइपुग्यो। यो चाहिँ डोले, म चाहिँ यहाँ बस्छु आज। यहाँ चाहिँ अहिले यो वेदर अलिकति खराब छ, भोलि राम्रो भ्यू देखिन्छ होला। अनि भोलि चाहिँ यहाँबाट म मच्छेरमा लाग्छु। Thank you. Hello, good morning, नमस्ते, शुभ बिहानी, शुभ ख्याङ सबैजनालाई। आज नाम्चेबाट हिँडेको चाहिँ यो दोस्रो दिन। हिजो नाम्चेबाट हिँडेको हामी अनि डोले भन्ने ठाउँमा बस्न आयौँ। डोले चाहिँ तपाईँको 4100को हाइटमा रहेको छ, सानो चिटिक्क परेको ठाउँ रहेको छ। सो हामी डोलेमा आएर चाहिँ होटल भ्यू पोइन्टमा बस्न आएको छौँ। अनि हिजो खाना खायौँ। हिजो चाहिँ मैले आउने बित्तिकै त्यो मिल्क कफी खाइदिएको, अनि ग्यास्ट्रिक भएछ, अनि कस्तो लाइक वेल भइरहेको थिएन फिलिङ्स। अनि त्यहाँबाट राति सुत्यो, मिठो खाना खायो। यहाँ दिदीले एकदम मिठो घरको जस्तै खाना बनाउने भन्नुभएको थियो एउटा भाइले, सेम त्यस्तै खाना बनाइदिनु भयो। यस्तो मिठो खाना खायौँ, चिकन खाना। अनि खाना खाएर सुत्यौँ। होटल पनि राम्रो सफा। अनि अब अफ सिजन लागिसक्यो नि त, अनि मलाई चाहिँ के चिन्ता थियो भने सिजनमा त यता प्याक हुन्छ, अब अफ सिजन लाग्दै गएपछि मान्छे हुँदैन, मान्छे नभएपछि हामीलाई पकाइदिन नि उहाँहरूले गाह्रो मान्नुभयो भने के गर्ने होला भन्ने चिन्ता थियो। तर दिदी त्योभन्दा फरक हुनुहुँदो रहेछ। दिदीले यस्तो माया गरेर पकाएर खुवाउनु भयो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कुनै दिन गोक्यो लेकको यात्रामा हुनुहुन्छ भने चाहिँ स्योर भ्यू पोइन्ट डोलेमा चाहिँ भ्यू पोइन्ट होटललाई चाहिँ सम्झिनु होला, पस्नु होला। एकदमै त्यो होटल नभएर एकदमै त्यो आत्मीयता पाउनुहुनेछ। सरी। अनि आज बिहान चाहिँ मैले पहिला चिया खाएँ, अनि त्यहाँबाट यहाँ देख्न सकिन्छ मैले अघि नै मकै रेडी गरिराखेको छु। मेरो चम्चा ग्रुपको साथीहरूले चाहिँ पोहोर साल पनि भुटेर पठाइदिनु भएको थियो, यसपालि पनि भुटेर पठाइदिनु भएको छ। सो मकै खाँदैछु। मकै चाहिँ यस्तो मिठो छ क्या, तर अनि कान्छा चाहिँ खान्न अरे, कान्छाले खानाले रुचिरहेको छैन हो क्या हो, म चाहिँ रुचिरहेको छ। Cheers.
हामी खाना खान्छौँ। त्यहाँबाट आजको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हामी आज बास बस्ने ठाउँ भनेको चाहिँ के भन्छ, मच्छेर्मु। मच्छेर्मु चाहिँ बस्छौँ। मच्छेर्मु चाहिँ तपाईँको डोलेभन्दा त नजिक भएको कारणले गर्दाखेरि हामी चाहिँ यहीँ खाना खाएर जाने भनेर दिदीलाई खाना भनेको छु। दिदी खाना पकाउनु हुनुहुन्छ। स्टाफहरू चाहिँ अब सिजन सकिने बेला भएर घर पठाइदिनु भएको रे, दिदी एक्लै हुनुहुँदो रहेछ। होटल ठुलो रहेछ। म अहिले तपाईँ दिदीलाई पनि दिदीसँग नै मतलब तपाईँहरूसँग भेटाउँछु दिदीलाई पनि। डोलेमा मर्निङको खाना चाहिँ सादा दाल भात, दाल भात पावर 24 our. अनि हाम्रो कान्छा हामी चाहिँ अब खाना खाएर यहाँबाट लाग्छौँ। अब हामीले यहाँ मिठो खाना खायौँ बिहानको डोलेमा, डोलेको होटल भ्यू पोइन्टमा चाहिँ हामीले मिठो खाना खायौँ। अनि म तपाईँहरूलाई यहाँ हाम्रो मिठो खाना पकाइदिनु हुने एकदमै राम्री अनि सुवासिली अनि होटलको सानीसँग भेटाउँछु।
नमस्ते।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम लाक्पा डोमा शेर्पा।
लाक्पा डोमा।
हजुर।
लाक्पा डोमा शेर्पा दिदी, हजुरको होटलको नाम भन्नुहोस् न त।
मेरो होटलको नाम डोले भ्यू पोइन्ट।
है, डोले भ्यू पोइन्ट।
हजुर।
हजुरको घर चाहिँ?
हाम्रो घर चाहिँ खुम्जुङ।
खुम्जुङ हो।
हजुर।
दिदी चाहिँ एकदम हँसिलो रसिलो हुनुहुन्छ, हँसिली है। अनि मिठो खाना खुवाउनु भयो, धन्यवाद है दिदी।
धन्यवाद तपाईँलाई पनि।
फेरि फेरि मौका मिल्यो भने फेरि आउने कोसिस गरौँला है।
हस्, हुन्छ, हस् हस्।
हस्, thank you.
Welcome.
हिजो बसेको ठाउँबाट चाहिँ करिब 2 घन्टा समथिङ हिँडेपछि पछाडि चाहिँ यो एउटा सानो गाउँ आइपुग्यो। यो गाउँको नाम के हो अरे कान्छा?
लुजा।
लुजा।
लुजा गाउँ।
लुजा जम्मा दुईवटा घर रहेछ। आइपुग्यो। अब यहाँबाट चाहिँ हामी मच्छेर्मु अब अलिकति हिँडेर मच्छेर्मु पुग्छौँ, डाँडा उक्लेर अनि तेर्सो तेर्सो जाने। बाटो चाहिँ कुनै ठाउँ उकालो उक्लिएन, नत्र भने चाहिँ तेर्सो तेर्सै हुँदो रहेछ। हिउँ त्यहाँ त्यहाँसम्म हिउँ छ। मौसम अलिअलि घाम लाग्यो, अलिअलि बादल छ। ओके, हेर्दै गर्नु होला। फाइनली हामी आज डे 3 नाम्चेबाट आएको। डे 3मा चाहिँ 3 घन्टा जति हिँडेर हामी कुनै दिन चाहिँ हामी 9, 7, 8, 9 घन्टा जति नै हिँड्यौँ। आज चाहिँ जम्मा 3 घन्टा हिँडेर नै हामी आजको बासस्थान के अरे मच्छेर्मु आइपुग्यो।
मछेर्मु।
मच्छेर्मु चाहिँ पहिला निज अलङ दता कुरा जिल्ला किम 9-10 वटा घर भएको। आज यहाँ बस्छौँ अनि भोलि यहाँबाट एकैचोटि गोक्यो बस्छौँ। रमाइलो छ ठाउँ चाहिँ। अलि यो बादलले ढाकेर पुरै हिमाल हिमाल रहेछ। हामी मालगाडी होटल चाहिँ ऊ त्यहाँ पारि यति लज। बाई। कस्तो राम्रो बेबीहरू क्या, याक बेबीहरू लेकको छेउछेउमा दौडिरहेछ। वाउ, कस्तो राम्रो देखेको उनीहरूलाई। यता भ्यू भयो। म्याउ, ए म्याउ रे। औ ना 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 ना,